दर्शकवृन्द, हरेक वर्ष हामी करिब 40 अर्ब रुपियाँको त खाद्यान्न मात्रै आयात गर्छौं। यसको अर्थ हो 40 अर्ब रुपियाँको खाद्यान्न बजार हामीसँगै छ। उत्पादन मात्र गर्ने हो भने बजारको समस्या छैन। फेरि सरकारले आगामी 5 वर्षभित्र कृषिजन्य सामग्रीको परनिर्भरता हटाउने गरी काम गरिरहेको छ। त्यसैले दर्शकवृन्द, अहिलेको यो बेला कृषि उद्यममा लाग्ने उपयुक्त बेला हुन सक्छ है। यो उपयुक्त बेला हो भन्ने केही कारणहरू छन्। सबैभन्दा ठूलो कारण प्रधानमन्त्री केपी शर्मा ओलीको सपनासँग जोडिएको छ। प्रधानमन्त्री ओलीले नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउँछु भन्दै आउनु भएको छ। यसको लागि उहाँको विशेष जोड कृषिको आधुनिकीकरण र यन्त्रीकरणमा छ। राम्रो काम गर्ने व्यवसायलाई प्रोत्साहन गर्ने, नीतिगत सहुलियत दिने, उनीहरूको खेतबारीमै जाने, हौसला बढाउने र युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने नीति उहाँको छ। जस्तो केही हप्ता अघि उहाँ मनाङ पुग्नुभयो। नेपाललाई स्याउमा आत्मनिर्भर बनाउँछु भन्दै करिब 750 रोपनी क्षेत्रफलमा 30 करोड रुपियाँ लगानी गरेर स्याउ फलाउने व्यवसायीको स्याउ फर्ममै पुग्नुभयो। यति मात्र होइन, केही गर्छु भन्नेलाई सरकारले 7 लाख रुपियाँसम्म बिना धितो सहुलियतपूर्ण ब्याजमा ऋण दिने व्यवस्था गरेको छ। दर्शकवृन्द, तपाईसँग सोच, क्षमता र ऊर्जा छ, तर लगानीको अभाव छ भने सरकारले उपलब्ध गराएको यो अवसरलाई सदुपयोग गर्नुहोस्। त्यसैगरी सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत विभिन्न क्षेत्र पहिचान गरी उत्पादनमा 50% र उत्पादन पश्चात बजारसम्म नपुगुन्जेलसम्म 75% अनुदान दिँदैछ। अनुदान पाउन के कस्तो प्रक्रिया पूरा गर्नुपर्छ, त्यसको लागि यहाँहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा सम्पर्क राख्न सक्नुहुन्छ। सरकारले जम्मा 5% ब्याजमा कृषि ऋण उपलब्ध गराइरहेको छ। बैंकहरूले कुल कर्जाको 10% अनिवार्य कृषि क्षेत्रमा लगानी गर्नुपर्ने नीति छ। कृषि बिमामा 75% सम्म बिमाको रकम सरकारले तिरिदिने व्यवस्था छ। दर्शकवृन्द, यसबाट तपाईँ हामीले लाभ किन नउठाउने? सरकार सिँचाइ जस्ता पूर्वाधार निर्माणमा जुटिरहेको छ। यसका लागि उसले भेरी बबई जस्ता बहुउद्देशीय सिँचाइ आयोजनाको निर्माण कार्यलाई तीव्रता दिइरहेको छ भने तराई क्षेत्रमा स्यालो ट्युबवेल र डिप ट्युबवेलमा अनुदान दिइरहेको छ। गएको वर्षसम्म देशमा रासायनिक मलको चरम अभाव थियो, तर यो वर्ष भने सरकारले छिटपुट बाहेक मल अभाव हुन दिएन। यो कृषक र व्यवसायको लागि निकै ठुलो राहत हो। रासायनिकको सट्टा प्राङ्गारिक मल प्रयोग गरी खेती गर्नुहुन्छ भने त झन् तपाईलाई प्रोत्साहन गर्न सरकारले यो वर्ष 70 करोड रुपियाँ अनुदान दिँदैछ। दर्शकवृन्द, यसको लाभ तपाईँ हामी किन नउठाउने? तपाईसँग जग्गा छैन भने चिन्ता नलिनुहोस्। बगर खेती र बाँझो रहेका सार्वजनिक जमिनलाई सहकारी वा समूहलाई खेती गर्न दिन सरकारले सहुलियत दरमा जग्गा लिजमा दिने व्यवस्था गरेको छ। नेपालमा अहिले 2 करोड 60 लाख रोपनी जग्गा बाँझो छ भन्ने तथ्याङ्क छ। दर्शकवृन्द, सरकारले दिएको सुविधा प्रयोग गर्दै र सरकारी योजनामा हातेमालो गर्दै बाँझा जग्गालाई हरियाली तपाईँ हामी मिलेर किन नबनाउने?